अनि राम्रै मात्र किन यत्रो कन्जुस सबै भनेपछि अलिक राम्रो के चाहिँ नराम्रो गरेँ त, काम नराम्रो गरे भन्नुहोस् न एउटा।
यसलाई नराम्रो भन्ने है फेरि होइन, यो होइन, यो राम्रै कुरा हो। फेरि किन गरे हामी पनि होइन, गाली गरेको छैन, गाली गरेको छैन, गाली गरेको छैन।
तपाईँले त मलाई गाली गर्ने हो नि, आफ्नो पार्टीलाई किन भन्नुहुन्छ र? गरे हुन्छ, छोड्नै हुन्न नि।
हामी पनि सामाजिक काममा लागेको मान्छे हो, गरेका छौँ, गर्नुपर्छ, अझ पुगेको छैन होइन।
ए जे गरे पनि जसो ए जेसुकै गरौँ छोड्नुहुन्न आफ्नो पार्टी, कहाँ छोड्ने?
देशको होइन, देशमा होइन, देशको होइन होइन होइन, नछोड्ने ठ्याक्कै हो।
हट छोड्नुहुन्न, देशको छोडिदिनुहोस् न, पार्टी कहाँ छोड्ने? छोड्नुहुन्न पार्टी है सर, नछोड्नुहोस् है, रुखै हो। यस्तो पार्टी छोड्ने हो र देश डुबे डुबोस् न, पार्टी छोड्नुहुन्न।
हो
गुमाएँ त सबभन्दा पहिला व्यक्तिगत रूपमा मैले त धेरै चिज गुमाएँ, पार्टीको सदस्यसम्म रहिनँ। सही गलत तपाईँहरूले मूल्याङ्कन गर्नु नै भएको होला। 30 वर्ष के गरेँ र 30 दिनमा मैले के गरेँ त तपाईँले बुझ्नुभएको होला। कहाँ भनेको
भनिदिएको भन्दा पनि आफ्नो प्रक्रिया चाहिँ तपाईँले समयमा गरिदिनु भए भए अहिले उपनिर्वाचन हुनुपर्ने थिएन नि, जनताले दुःख पाउने थिएन नि, जनताको राज्य कोषको ढुकुटी अहिले खर्च हुने थिएन नि होइन।
सर? सर सर
यो फसाइको यो कारणले चाहिँ मलाई यसो भन्ने कुरा चाहिँ अलिकति आएन कि भन्ने कुरा हो कि होइन।
अनि मैले अदालतको आदेशलाई नमान्ने, मैले सारा संसारले बुझ्दा यहाँ हजुरले बुझ्नु भएन।
अझ गरेर चाहिँ नगर्नु भयो कि होइन, सबै होइन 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 मान्नुभयो, ठिक छ होइन।
अहिले भर्खर मैले यत्रो सम्झाउँदा नि हजुरले बुझ्नुभयो बुझ्नु भएन। म उप प्रधानमन्त्री रहेँ त, म गृहमन्त्री रहेँ त, मैले मानिनँ त,
यो होइन तपाईँको त्रुटि त हो नि होइन।
मानिनँ त, स्वीकार गरिनँ त मैले।
होइन फेरि अनि फेरि अनि अर्को कुरो के भने नागरिकै हो त, कहाँ कसरी अनागरिक भयो तपाईँको होइन।
त्यसले गर्दाखेरि उनीहरू जानुभयो, त्यसको पैसा पनि तैँले तिर भन्नुहुन्छ भने एउटा भ्रष्टाचारी एउटा निकाल्न सक्छु म त्यो ठाउँमा। हातमा कुनै डकुमेन्ट थिएन, त्यो 24 घन्टा त केही पनि थिएन नि त, कहीँको थिएन। त्यस कारणले काम नगरेको कारणले होइन।
फेरि अहिले 2 करोड कुरा आइरह, यो हल्ला सारा छ। यो
यो देशको कुनै एउटा पार्टीले सुन्ने बित्तिकै खाएको प्रमाणित नहुने बित्तिकै 72 घन्टाभित्र कारवाही गर्छु भनेको मलाई देखाउनुहुन्छ सर?
देशले एउटा तपाईँलाई एउटा होइन, जनताले चाहिँ सबै रोज्यो, तपाईँले धेरै मतले चाहिँ तपाईँ जित्नु पनि भयो।
अँ अँ
फेरि के भयो, अब जितेर जानुभयो तपाईँ सरकार। अब तपाईँले हिजो भनेको बोली छ नि, जे भन्नुभएको थियो, जे मिडियामा तपाईँको साझा सवालहरूमा आएको थियो, हामीले हेरेका छौँ तपाईँको चाहिँ त्यो साझा सवालको चाहिँ म पनि एउटा फ्यान हो होइन।
अँ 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 अँ
तपाईँको लागि हामी चाहिँ मानौँ न यो चाहिँ फसाइयो भनेर चाहिँ आन्दोलन गर्ने कुरामा भरतपुरमा अस्ट्रेलिया खाने मध्येमा म पनि हो।
अँ
तर तपाईँले अहिले चाहिँ के हो भने हामीले भोट देऊला नदेऊला, तपाईँलाई खुसी पऱ्यो भने दिउँला, त्यो अलग कुरा भयो।
भन्नु न, भन्नु न, भन्नु न।
तर अहिले तपाईँले फेरि दोहोरो चाहिँ तपाईँको चाहिँ दुईपटक चाहिँ निर्वाचन गर्नको लागि तपाईँले चाहिँ तपाईँकै आफ्नो कारणले हो कि होइन, यति मात्र सोध्न चाहन्छु कि अरूले फसाइया हो या तपाईँको आफ्नो कारणले हो नजानेर हो भन्ने कुरा मैले यहाँ हजुरले यो प्रश्न हो
अब तपाईँलाई बताउँला, मैले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनेको, मैले 4 वर्ष अगाडि सरकारलाई भनेको हो। एउटा मान्छेले प्रक्रियाको रूपमा भन्ने जाने भनेको एउटा आम चासोको मान्छे नभएको मान्छे तपाईँले के गर्नुहुन्छ, सरकारको कुनै निकायलाई भन्नुहुन्छ होइन, उसलाई सोध्नुहुन्छ, अनि पब्लिक मान्छे हो भने पब्लिकलाई भनेर भन्छ। त्यसरी अगाडि बढ्यो, निर्वाचन प्रक्रियामा गएँ, जानकारी नभएको त छैन, सार्वजनिक मान्छे त हुँ, निर्वाचन आयोगमा गएँ, दल दर्ता गरेँ, सबै चिज गरेँ, अस्पताल बनाएँ, त्यही चिज थियो, त्यही चिज, अर्को डकुमेन्ट थिएन नि सर होइन, सबै काम गर्दा अरू थिएन नि त, थियो त अरू।
होइन। एउटा मैले भने धेरै काम गर्नु भएको छ तपाईँले, यो कुरामा हामी मान्छौँ।
म हजुरलाई स्पष्ट
हस्टेल बनाउनु त्यो पनि नेपाली जनताकै लागि
होइन, म अझ भन्दैछु गरेँ, त्यही चिज त, अरू डकुमेन्ट त थिएन होला नि त, त्यही डकुमेन्टमा सबै काम गरेँ, जुन पब्लिकलाई पनि भनेको छु, नभनेको छैन नि कसैलाई, झुक्काएको त कसैलाई छैन नि। तपाईँहरू सबैलाई थाहा थियो नि म विदेशबाट फर्केर आएको मान्छे भन्ने, आम नेपाली जनतालाई म त छैन आश भनेर हिँडेको मान्छे होइन, सक्छु गर्छु आफ्नो देश भनेर त्यागेर आएको त सबलाई भनेको छु, सार्वजनिक गरेको छु नि त, कि छैन? छ कि छैन सर? एन्सर दिनु पऱ्यो नि त।
होइन। तपाईँले मात्र भन्नुभयो होइन, मेरो एउटा सवाल तपाईँ होइन, जब सवाल मात्रै गरेँ
सुन्नु न एउटा कुरा भन्नु, हजुरलाई म एन्सर त गरिसकौँ नि त, सक होइन, गरेँ भनेको हो नि त, कि झुक्क्याएँ मैले?
तपाईँले भन्नुभएको छ, अब झुक्याउनु भएको छैन होइन, झुक्याउनु भएको छैन।
छ त अब ल सक्यो।
तर कुरो के हो भने
अब सुन्नुहोस्, अब अर्को कुरा प्रक्रियागत त्रुटि भन्ने कुरा अदालतमा गएपछि त्यसलाई त मान्नु पऱ्यो, मान्नु पऱ्यो कि परेन? गुमाएँ त सबभन्दा पहिला व्यक्तिगत रूपमा मैले त धेरै चिज गुमाएँ, पार्टीको सदस्यसम्म रहिनँ, उपप्रधान गृहमन्त्री रहिनँ, काम गर्दै गरेको थिएँ, काम गर्दै गरेको हेर्नु पनि भयो होला, सही गलत तपाईँहरूले मूल्याङ्कन गर्नु नै भएको होला। 30 वर्ष के गरेँ र 30 दिनमा मैले के गरेँ त तपाईँले बुझ्नुभएको होला, नबुझ्नु भएको पोल्ट्री किसानहरूलाई सोध्नु होला, सीमामा तस्करी भएका ठाउँमा नेपाली उद्योगी व्यापारी व्यवसायीलाई सोध्नु होला, आम जनता जो गृह मन्त्रालयमा आफ्नो फाइल वर्षौँ अड्केर बसेका तिनलाई सोध्नु होला, सिडिओ सरुवा हुँदाखेरिको विधिको कुरा सोध्नु होला, प्रहरीहरूमा सुशासनको कुरा सोध्नु होला। भ्याउनु भएछ भने हो काम गरेको यही त हो नि मान्छेले गर्ने। प्रक्रियागत त्रुटि भयो भनेर अदालतले भन्यो, अदालतको फैसला मान्नु पऱ्यो, मानेपछि काम गर्न जानु पऱ्यो। त्योभन्दा बाहेक अरू चिज केही छ र मैले गर्नुपर्ने? र सरकारमा नगए जाने राजनीतिक दल अहिले कसैको बहुमत नआएको बेलामा 20 सिटको दलले अस्थिरतामा मुलुकलाई फालिदिने कि प्रधानमन्त्री चेन्ज, यो सरकार चेन्ज मध्यावधिलाई घर ध्यान दिने हो कि बरु हेरौँ भनेर त्यसलाई शङ्काको सुविधा लिने। काम गर्ने मन्त्रालय लिएर गयौँ, हामीले विदेशमा भएका नागरिकहरूको उद्धार गर्छौँ, विदेशमा भएका मान्छेको भोटिङ राइट्सको भन्छ भनेर तपाईँसँग भोट माग्न आएको थिएँ नि त म। त्यस कारणले श्रम रोजगार मन्त्रालय लियौँ, किनकि त्यहाँ बाचा गरेको छ। अनि त्यसपछि शिक्षा र स्वास्थ्यमा हामीले एजुकेसन हेल्थ एन्ड बिल गर्नुपर्छ भनेर भन्यौँ, हामीले शिक्षा मन्त्रालय लियौँ र स्वास्थ्य मन्त्रालय लियौँ भनेको कुरामा लिनु पऱ्यो नि त होइन। भ्रष्टाचारको पुरानो फाइल खोल्नु पऱ्यो, व्यथिति मौलाए कारवाही गर्नु पऱ्यो, तस्करी घुसखोरी यी सबै रोक्नु पऱ्यो भनेर मैले आफै गृह मन्त्रालय लिएँ, भनेको अनुसारले गरेको हो।
जे भनेको त्यही भनेको हो, लेखेको पनि हो।
ठिक छ त्यो होइन, ठिक छ त्यसलाई होइन। देशमा अलिकति अस्थिरता छ, त्यसलाई सुधार्नुपर्छ, देशमा भ्रष्टाचार पनि छ, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने आम नेपालीको चासो हाम्रो पनि हो, मेरो पनि हो, हजुर सबैको हो। तैपनि यो अहिले भन्नु खोज्दा तपाईँले त्यहाँ जानु भइसकेपछि कमसेकम राम्रै गर्नुहुन्छ भन्ने अपेक्षा चाहिँ जनतामा भएकै हो होइन, छ सुधार हुन्छ भन्ने कुरा चाहिँ यो कुरा हामीले बुझेकै हो।
त्यो क्वेसन चाहिँ के त मलाई
तर पनि कमसेकम तपाईँ जति मान्छेले, तपाईँ सारा होइन देश हिँडेको मान्छेले कमसेकम आफ्नो होइन तपाईँले भनिदिएको छु, सरकारलाई भनिदिएको छु भन्नुभयो नि, भनिदिएको भन्दा पनि आफ्नो प्रक्रिया चाहिँ तपाईँले समयमा गरिदिनु भए भए अहिले उपनिर्वाचन हुनुपर्ने थिएन नि, जनताले दुःख पाउने थिएन नि, जनताको राज्य कोषको ढुकुटी अहिले खर्च हुने थिएन नि।
कहाँ भनेको सर? सर सर
मात्र तपाईँलाई सवाल कुरो त्यो हो कि होइन, यति कुरा
सर म भनौँ तपाईँलाई, मैले भनिदिएको होइन, लेखेर त्यत्रो चाहिँ नि त्यतिखेर मिडियादेखि लिएर सबै मैले मुखले बोल्दै आएको होइन नि।
तपाईँले भन्नुभएको छ। यहाँ मैले चाहिँ मसँग रेकर्ड पनि छ, मलाई यो फलानामा मलाई चाहिँ नागरिकताको केस पनि लाउन सक्छन्।
मुखले सुन्नु न,
अब त्यो बेलामा तपाईँको नागरिकता होइन, तपाईँले अस्ति लिने नागरिकता मान्नु माघको चाहिँ 10-12 कति कति लिने नागरिकता त्यही बेला तपाईँले भनेको बेला लिइदिनु भयो भए यो कुरा आउनु थिएन नि त।
अनि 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 अब म अब भन्नुहोस् न,
अहिले दोहोरो चाहिँ उपनिर्वाचन हुँदैन थियो नि त भन्ने मात्रै त हजुरलाई चाहिँ सवाल है, फेरि अन्यथा होइन।
अब सर हजुरलाई अब तपाईँलाई बताउँ, एकदम सही हो। अब सुन्नुहोस् है, अब सुन्नुहोस्, अब मलाई ऐनमा भएको व्यवस्थाबारे मैले सोद्धाखेरि मलाई के भनियो त्यतिखेर भने, तपाईँ त्यागेको मान्छे होइन, त्याग्नेहरूले लागि हो, त्यागेको निस्सा भर भन्छ। मैले त्यागेकै छैन, नत्यागेकोले कसरी निस्सा भर्नु भन्ने चाहिँ जानकारी एउटा गराएँ।
होइन, हजुरले नेपाली नागरिकता त्यागेकै छैन भने त होइन, त्यागेकै छैन, त्यसको कुनै प्रमाण पुष्पै छैन भने त मान्छे फसाइदिनु हुन्न। त्यो कुरामा हामी सचेत छौँ, नेपाली जनता सचेत पनि हुनपर्छ होइन।
अनि नागरिकता त्याग्दा सुन्नुहोस्, अब मैले कानुनी बहस गर्न सक्दिनँ, मैले मानेर स्वीकार गर्नु विकल्प छैन। नागरिकता त्यागेको मान्छे कसरी, तपाईँको नागरिकता कसैको नागरिकता त्याग भएको, नागरिकता खारेज भयो भने कि त्याग हुन्छ कि खारेज हुन्छ? त्याग मैले गरेको छैन, खारेज भएको त त्यो त राजपत्रमा निस्किन्छ, मन्त्री परिषदले गर्छ। मलाई मेरो नागरिकता खारेज भएको डकुमेन्ट त मलाई कसले दिनु पर्ला नि सर?
होइन, नेपालको कानुन संविधानमा चाहिँ के मैले देखाएको कुरा के कानुनमा चाहिँ कुरा होइन, कानुनी कुरामा चाहिँ के छ भने दोहोरो नागरिकता लिन पाइँदैन भन्ने चाहिँ हाम्रो चाहिँ संविधानले चाहिँ 72को संविधानले दिएको छ।
सर सर अब यो कानुनी डिस्कस तपाईँसँग मैले गरेँ भने हो त, हो त।
तपाईँले त्यहाँको नि छ यहाँको नि छ भन्ने आइसकेपछि होइन, त्यहाँको सर्लक्कै चाहिँ गऱ्यो भने त्यसको डकुमेन्ट चाहिँ नेपाल सरकारलाई या चाहिँ होइन गृह मन्त्रालय या चाहिँ प्रशासनलाई हजुरले दिनुभयो कि दिनुभएन भन्ने मात्रै कुरा हो होइन।
प्रभु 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 4 वर्ष अगाडि प्रभु
पहिल्यै दिनु, पहिल्यै पठाउनु भएको हो क्या,
त्यो दिया भए किन फेरि अहिले चाहिँ ल्याइयो त? अनि फेरि हजुर मेरो चाहिँ अब चाहिँ यो चाहिँ होइन होइन यो फसाइको यो कारणले चाहिँ मलाई यसो भन्ने कुरा चाहिँ अलिकति आएन कि भन्ने कुरा हो कि होइन।
अनि मैले अदालतको आदेशलाई नमान्ने, मैले
अदालतको आदेश त झुटोलाई पनि अब चाहिँ कतिपय झुटो पनि गरिदिन सक्छ, कसै अब ठिकै पनि गर्छ।
मान्नै पर्यो।
अब यो कुरो के हो भन्ने कुरो चाहिँ हामीले बुझ्न सकिरहेको छैन नि त। तपाईँले गरेर चाहिँ नगर्नु भयो कि होइन, सबै होइन होइन होइन।
यत्रो भन्दा यत्रो सारा संसारले बुझ्दा यहाँ हजुरले बुझ्नु भएन। अहिले भर्खर मैले यत्रो सम्झाउँदा नि हजुरले बुझ्नुभयो बुझ्नु भएन त?
अब के हो त उहाँ अब नेपाल सरकारले अरूले चाहिँ हजुरलाई फसायो हो कि अब हजुर नै प्रक्रियामा चाहिँ नमिले हो त नि?
माने त मैले पुनः प्रक्रियामा आएँ, तपाईँबाट त्रुटि हुँदैन र कि हुँदैन त्रुटि?
ल त्यो पनि ठिकै छ, ल त्यो पनि ठिकै छ, त्यो पनि ठिकै छ। समयमा गरिदियो भए अहिले फेरि दोहोरो गर्नु पर्ने थिएन नि त, होइन र?
अब के गर्नु पर्यो? अब पर्ने थिएन, निर्वाचन आयोगलाई थाहा थिएन र गृह मन्त्रालयलाई थाहा थिएन त, अनि किन लिएको पार्टी?
होइन, सुन्नु, एउटा कुरा के हो भने हजुर जति मान्छेलाई हामीले चाहिँ सिकाउने कुरो भएन। जहाँ तपाईँको फलेको हुन्छ त्यहाँ तपाईँ अलिकति ऊर्जाशील अब व्यक्ति हो, हामीले बुझ्छौँ। तर के भने तपाईँको अलिकति पोइन्ट अलिकति चाहिँ त्रुटि भएन भने मान्छेले खेदो गर्दैन नि त।
ठिक छ, त्यो त्रुटि त माने त।
तपाईँले त खेदो के अरे खेदो गर्नको लागि त्रुटि त अलिकति राखिदिनु भयो नि होइन, मान्नुभयो ठिक छ होइन।
अब सुन्नु न, अनि त्यो त्रुटिलाई मानेर अनि मैले म उप प्रधानमन्त्री रहेँ त, म गृहमन्त्री रहेँ त, मैले मानिनँ त,
यो होइन तपाईँको त्रुटि त हो नि होइन, त्यही त।
मानिनँ त, स्वीकार गरिनँ त, मैले गरेँ गरेन।
अब पछि त गर्नु पऱ्यो नि होइन।
अब यो तैँले गर्दाखेरि उनीहरू जानुभयो, त्यसको पैसा पनि तैँले तिर भन्नुहुन्छ भने एउटा भ्रष्टाचारीबाट निकाल्न सक्छु म फेरि ठाउँमा पुग्यो भने, एउटा भ्रष्टलाई समायो भने
फेरि अनि फेरि अनि अर्को कुरो के भने अलिकति हजुरको मैले अलिकति कमेन्ट गर्न खोजेँ है, फेरि मैले नराम्रो होइन।
गर्नुहोस् न मजाले, म त सुन्नुपर्छ त, अलिक छोटो गर्नु होला।
फेरि हिजोदेखि तपाईँको हरेक साझा सवालहरू मैले प्रत्येक तपाईँको हप्ताको तपाईँको चाहिँ मैले हेर्ने मान्छे हो। साझा के हो भने तपाईँको चाहिँ नि तपाईँले जे जे भन्नुभएको थियो नि अलिअलि केही कुरा चाहिँ अस्ति अनागरिक म बने त्यो अलिकति नभनिदिए हुन्थ्यो भन्ने हाम्रो पनि कुरा हो कि तपाईँ नागरिकै हो त, कहाँ कसरी अनागरिक भयो तपाईँको होइन?
हस्, हातमा कुनै डकुमेन्ट थिएन, त्यो 24 घन्टा त केही पनि थिएन नि त, कहीँको थिएन, त्यस कारणले भने ठिक छ।
होइन दोहोरो नभए भए अनागरिक हुनुपर्ने आवश्यक।
अरू
तपाईँ नेपाली आमाको छोरा हो नि त होइन, अनागरिक त होइन नि त हजुर त
त्यति कारणले मैले भोट नपाउने हो, त्यति कारणले मैले अब एउटा कुरा
अब यसलाई छोड्नु, यो विषय जति
होइन,
सुन्नु न,
लम्बायो
त्यति कुरो हो।
त्यति कारणले मैले भोट नपाउने हो, काम
भने जान्छ,
अनि फेरि अहिले 2 करोड कुरा आइरह, यो हल्ला सारा छ, यो कसैले लगाइदियो हो कि साँच्चै नै हाम्रो साथीहरूले चाहिँ केही कमजोरी गर्यो त?
नगरेको कारणले होइन। 72 घन्टा तपाईँ कुन पार्टीलाई समर्थन गर्नु भएको छ मलाई थाहा छैन, यो देशको कुनै एउटा पार्टीले सुन्ने बित्तिकै खाएको प्रमाणित नहुने बित्तिकै 72 घन्टाभित्र कारवाही गर्छु भनेको मलाई देखाउनुहुन्छ सर?
होइन यो होइन होइन यति गर्नु यो राम्रै कुरा हो, यसलाई नराम्रो भन्दैन है फेरि होइन, यो होइन यति राम्रै कुरा हो।
छ एकछिन छ भने अनि राम्रै मात्र किन यत्रो कन्जुसाइ? सबै भनेपछि अलिक राम्रो के चाहिँ नराम्रो गरे त, काम नराम्रो गरे भन्नुहोस् न एउटा।
फेरि किन गरे त भन्नु खोजेको हो कि होइन, यस्तो तपाईँको पार्टीमा आउने मान्छेले यस्तो बेमानी गर्नुहुन्छ भन्नु खोजे है फेरि।
अब किन गरे तपाईँले मलाई भर्खरै तपाईँले मलाई हो बेइमानलाई त यहाँको छु नि त मैले, हिसाब छु नि त, धन्यवाद भनिदिनु न एकचोटि मलाई।
ठिक छ, त्यसो धन्यवाद, त्यसको लागि धन्यवाद, ठिक छ है।
बस हस् हस्,
ल ल thank you.
है भोट घन्टीमा है ल
होइन भोट चाहिँ रुखमा है साथी हो, क्लियर होइन?
नआइहाल्छ नि,
मेरो चाहिँ भोट रुखमा हुन्छ।
केही फरक पर्दैन। तपाईँले क्वेसन सोधै थाहा पाएको थिएँ, मेरो शुभकामना छ।
हजुरलाई होइन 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 हजुरलाई चाहिँ नि अब शुभकामना छ होइन।
तपाईँ एउटा काम गर्नु पर्ला सर, यो रुख नेपाली कङ्ग्रेसको पार्टी हो।
भोट चाहिँ
नेपाली काङ्ग्रेसले पनि आफ्ना विभिन्न काण्डहरूको यसै गरी घन्टा टोकेर भनिदियोस् गज्ज भन्थे।
होइन हामी अब हामीले भन्छौँ, तर अब हामी पनि होइन गाली गरेको छैन, गाली गरेको छैन, गाली गरेको छैन, होइन गाली गरेको छैन।
तपाईँले त मलाई गाली गर्ने हो नि, आफ्नो पार्टीलाई किन भन्नुहुन्छ र? गरे हुन्छ, गरे पनि हुन्छ, गरे पनि मिल्छ भने
तर के हो भने जनताले दुःख दुईपल्ट नपायो भने चाहिँ भन्ने कुरा हो हाम्रो चाहिँ चाहना त त्यो हो नि त।
मेरो पनि इच्छा थियो नपाओस् भन्ने नै थियो नि त। मैले त्यो जानी जानी गरेँ र।
अनि समयमा भइदिए भए तपाईँको यो तपाईँ होइन अझ माथि जान पर्ने मान्छे हो भन्ने होइन, तपाईँको हिजोको कुराले हिजोको कामले गर्न पर्ने हो होइन।
हस् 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 सर, हस् हस्, मैले बुझेँ सर।
तर तपाईँको त्रुटि भयो नि त अलिकति होइन, त्रुटि नभए भए हुन्थ्यो।
अब मैले के गर्नु सर?
ठिक छ, ठिक छ, ल धन्यवाद।
अब मैले नउठ्नु पर्थ्यो, चुनाव नउठ्नु पर्थ्यो कि?
होइन ठिक छ, पर्छ, ठिक छ, ठिक छ,
हस् हस् हस्, तपाईँले कुरा चित्त पनि बुझाउनु भयो, मेरो कुरा पछि आएर चित्त पनि बुझाउनु भयो, तर
ल यसपालि दाइले।
ठिक छ।
चित्त बुझाउनु मिलेको छैन तपाईँलाई, मिलेको छैन, गाह्रो छ नि त, रुख भन्नुभयो गाह्रो छ नि त।
होइन होइन मिल्यो होइन, रुखै हो त्यो त, किनभने हामी यहीँ जन्मे हुर्क्यौँ र यसैमा लागेको छौँ।
हस्, एकदम शुभकामना हजुरलाई मेरो। हो त, छोड्नुहुन्न, छोड्नै हुन्न नि।
हामी पनि सामाजिक काममा लागेका मान्छे हो, गरेका छौँ, गर्नुपर्छ, अझ पुगेको छैन होइन।
ए जे गरे पनि जसो ए जेसुकै गरौँ छोड्नुहुन्न आफ्नो पार्टी, कहाँ छोड्ने?
देशको होइन त्यसो होइन देशको होइन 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 नछोड्ने हो, ठ्याक्कै हो, हो होइन हो होइन।
हट, छोड्नुहुन्न, देशको छोडिदिनुहोस् न, पार्टी कहाँ छोड्ने? छोड्नुहुन्न पार्टी है सर, नछोड्नुहोस् है, रुखै हो। यस्तो पार्टी छोड्ने हो र देश डुबे डुबोस् न, पार्टी छोड्नुहुन्न, डुबोस् न देश होइन, त्यही भन्नु।
डुब्ने कुरा डुब्दैन, अब यो कुनै हालमा डुब्दैन, डुब्ने सम्भावना छैन, डुब्ने है।
ए हस् हस्, धन्यवाद हजुर। है हजुर हस्।